हेलो, गुड मर्निङ र नमस्कार साथीहरू। अहिले चाहिँ म ठ्याक्कै यहाँ छु साथीहरू। ल, धरानमा छु साथीहरू। धरानको न्यू बस पार्क है साथीहरू। सञ्चालन हुनुभन्दा पहिला एउटा मैले भिडियो बनाएर हालेको छु र अहिले चाहिँ यो होइन सञ्चालन भइसकेको हो। ठ्याक्कै अहिले चाहिँ म चाहिँ यहाँनिर छु साथीहरू। अहिले सञ्चालनमा आइसकिसकेपछि म भिडियो बनाउँदैछु। यो मेरो भिडियो सेकेन्ड टाइम हो साथीहरू। यसलाई धरान बस टर्मिनल है, अनि टिकट काउन्टर, पार्किङभित्र अन्डरग्राउन्ड पार्किङ रहेछ साथीहरू। यहाँ मुनि मुनि पार्किङ रहेछ है। प्रवेशद्वार, लन्च एन्ड खानाको लागि एसी सहितको सुविधा छ है साथीहरू। यहाँनिर धरान उपनगरपालिका है, रेट लिस्टहरू है साथीहरू, कहाँ कति के भन्ने चिजहरू काम लाग्छ है साथीहरू तपाईँहरूलाई यहाँ आउनुहुन्छ भने होइन। यो चाहिँ साथीहरू, ल यो चाहिँ साथीहरू अस्थायी प्रहरीले हाम्रो सुरक्षाकर्मी साथीहरू यहाँनिर दैनिक तथा यात्री सेवा टिकट काउन्टर रहेछ। यो बस पार्क भित्रको साथीहरू म देखाउनुहोस् तपाईँहरूलाई। ल, धरान बस पार्कको भित्र। ल साथीहरू, कोसी व्यवसायी होइन, बस व्यवसायी हेर्नुहोस् है साथीहरू, धरान विराटनगर है। ल साथीहरू, टिकट काउन्टर रहेछ यहाँनिर, यसरी छ साथीहरू। हाम्रो टिकट काउन्टरहरू साथीहरू है। ल, यो छ माथिल्लो तलामा होटलहरू रहेछ, रेस्टुरेन्टहरू रहेछ साथीहरू, सुविधा योग्य छ। ल यो छ साथीहरू, यहाँदेखि कहाँ कहाँ जाने पर्यटक स्थलहरू रहेछ यहाँनिर। बुढा सुब्बा मन्दिर है, चिरपिण्डेश्वर मन्दिर, बुढा सुब्बा दन्तकाली है साथीहरू, कोशी टप्पु है, आमाहा तालतलैया फन पार्क। हेर्नुहोस् है साथीहरू, यहाँदेखि कति किलोमिटर भन्ने कुरोहरू छन् यहाँनिर है। ल, कुन चाहिँ कहाँ कति किलोमिटर भन्ने कुरोहरू यहाँनिर छ साथीहरू। डाँडा बजार 30 किलोमिटर है साथीहरू। आत्माघर नाम्चे है साथीहरू। ल साथीहरू, यस्तो छ धरान न्यू बस पार्क भित्र छु अहिले म। को को कति किलोमिटर कहाँ छ भन्ने कुरो छ यहाँनिर है साथीहरू। ल, नमस्ते झरना 24 किलोमिटर, टोयलेट डन्डीखुट्टा है, सबै चिजहरू छ। शौचालय हेर्नु टोयलेटहरू छ। अनि माथिल्लो तलामा साथीहरू लन्च खानाको सुविधा छ भन्ने छ, तर म माथि गइनँ साथीहरू। ल, यो माथिल्लो तलामा म गइनँ, अलिकति टाइम समयको अभावले गर्दाखेरि म बाहिरपट्टि देखाउँछु साथीहरू। यी बसहरू चाहिँ बस पार्क यता छ साथीहरू। काकरभिट्टा विराटनगर लेखेर साथीहरू। ल, धरान बस पार्क साथीहरू है। ल, आज बसहरू सञ्चालन भएपछि चाहिँ बसहरू सञ्चालन भएपछिको भिडियो साथीहरू एकदम रमाइलो छ।
जानेर मैले बिल्डिङ देखाइरहेको छु यो चाहिँ होइन। माथि तल होटल लज रेस्टुरेन्टहरू रहेछ भने मुनिको तल चाहिँ टिकट काउन्टरहरू छन् होइन, क्यान्टिन सुविधा रहेछ। टाढा टाढाबाट आउनुहुने यात्रीहरूको लागि सुविधाको लागि यसै रहेछ। यो ठ्याक्कै तपाईँहरू चाहिँ धरान बरगाछीदेखि चाहिँ पश्चिम आउनुपर्छ साथीहरू। त्यहाँ ठुलो बोर्डमा लेखेको छ धरान बस पार्क भनेर छ साथीहरू, त्यहाँ छिर्नु हुनेछ भने यस्तो पाउनुहुन्छ। यो भेडाटार साइडको सिन है साथीहरूलाई, एकदम पहाडी यस्तो छ। धरान बस पार्कबाट चाहिँ पहाड यस्तो देखिँदो रहेछ साथीहरू। ल बादल ढाक्कै ढाकिरहेछ बादलले भने धरान बस पार्क यसरी देखिरहेछौँ हामी अहिले। ल साथीहरू, कफी हाम्रो सिस्टरले चाहिँ 25 रुपियाँ कफी बेच्नुहुन्छ। कफी खाइयो, मजा आयो। ल धरान बस पार्क साथीहरू, रमाइलो छ। वेटिङ गर्ने ठाउँहरू रहेछन् है साथीहरू। Welcome छ साथीहरू, आउनु होला धरान घुम्न। टाढा टाढादेखि आउनुहुन्छ भने अब बस पार्कभित्रै होटल रेस्टुरेन्ट बारहरू चाहिँ अब सुविधा छ है गाइज। बसहरू आउँदैछ जाँदैछ साथीहरू, सफारीहरू पनि लाइन लागेको छ। प्यासेन्जरहरू चाहिँ कहाँ कहाँ जाने, हरेक हरेकले चाहिँ आफ्नो गन्तव्यमा पुर्याउनको लागि चाहिँ सबै तयारी छन्। ल साथीहरू, धरान बस पार्क साथीहरू छ है, नयाँ बस पार्क हो, भर्खर भर्खरै यो सञ्चालनमा आएको यो। त्यहाँनिर चाहिँ म घुमिरहेको छु साथीहरू है, रमाइलो छ यहाँनिर बस पार्कभित्र। पहिला पनि आएर मैले भिडियो बनाएको थिएँ, तर त्यति बेला खाली थियो भने अब अहिले चाहिँ त्यही मान्छेहरू छन्, बसहरू होइन, साना बस, ठुला गाडीहरू होइन, टेम्पोहरू होइन, सफारीदेखि लिएर धेरै छन्, बाइक मोटरसाइकलहरू होइन, प्रवेश छ यहाँनिर। त्यस्तो छ साथीहरू धरान बस पार्क रमाइलो छ। ल सुमित्रा दिदी कता हो?
अनि यो नयाँ बस पार्कमा घुम्दैछु, धरानको नयाँ बस पार्क रहेछ, यहाँ घुम्दैछु।
नयाँ बस पार्कमा पहिला आउनु भएको थियो कि यो फर्स्ट टाइम हो? बस पार्कदेखि साथीहरू चाहिँ पश्चिमतिर चाहिँ यसरी देखिँदो रहेछ अहिले यति बेला है। बेलुकाको 5 बज्न लाग्यो साथीहरू। अनि पहाडीहरू, चिन्डे डाँडाहरू साथीहरू यसरी देखिँदैछ है। चिन्डे डाँडा भयो, भेडाटारहरू, यो पहाडी हो, यसरी छ। बस पार्कबाट चाहिँ धेरै राम्रो छ। पहाड उत्तरतर्फ चाहिँ साथीहरू यसरी देखिँदैछ, धेरै राम्रो छ, रमाइलो रहेछ। ल साथीहरू, मैले भनिहालेँ बस पार्कमा आउनुभयो भने धेरै सुविधाहरू रहेछ। होटल लज रेस्टुरेन्टदेखि लिएर चाहिँ होइन हरेक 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 पाइने रहेछ, ठिकै छ, बेटर छ। ल हाम्रो बहिनीसँग नि भेट भयो ठ्याक्कैसँगै
है म त जाँदैछु दाजु भाउजूहरूसँग भेट।
धरान बस पार्कमा। मोरङबाट चाहिँ धरान आउनुभएको रहेछ आफन्तहरूकोमा, ठ्याक्कै भेट हाम्रो देउकी बहिनीसँग।
कहाँ कति नम्बरमा छ?
ल हाम्रो माइली फुपूको छोरी ठुलीसँग भेट भयो धरान बस पार्कमा, खुसी लाग्यो। अचानक कहाँदेखि
दाजु भाउजूहरूसँग, मामाली दाजु भाउजूहरूसँग भेट भए कति खुसी लाग्यो नयाँ बस पार्कमा।
कहाँ जाने रे बहिनी यहाँ?
म चाहिँ धरानको 16 समिति 16 नम्बरमा चाहिँ जानुपर्ने मेरो।
16 नम्बरमा। बडीको घर कि कसो भन्नु हो?
हजुर, मेरो चाहिँ बोजू सासू, बोजू सासूकोमा चाहिँ जाँदै गरेको नयाँ बस पार्कमा।
बडीको घर कि?
यहाँ दाजु भाउजूसँग भेट भएँ, कति खुसी लाग्यो। म चाहिँ खाँदैछु, दाजुले कफी किनिदिनु भएर चाहिँ।
नभनौँ न।
नभन्नु।
ल साथीहरू, धरान बस पार्कमा अब यसरी आफन्तहरूसँग भेट हुँदो रहेछ झ्याप्पसँग। ल ल हुन्छ साथीहरू, ल अब यिनै बन्द गरौँला। ल thank you so much, bye भन्न चाहिँ अहिले।